Welcome back to my channel. सबैजना नमस्ते, गुड मर्निङ। ल के हो त, थोत्रो लुगा त हो, थोत्रो लुगा नै हो। धुन लान लागेको के चाहिँ सबै यो ब्ल्याङ्केटहरू, यो दुनियाँ के अरे ओछ्याउने ओढाउने। यहाँ तर्ना एक डोको भइसकेको छ, यहाँ चाहिँ एक डोको भइसकेको छ होइन। अनि यहाँ पनि अब अर्को डोको हुन्छ, यहाँ अर्को डोको खिचिसकेको छ।
डोको खिचिसक्यो।
ए ला, अघि डोकै खिचेको
ला के गरेको होला?
यो चाहिँ लुगा सबै धुन जान लागेको हो होइन। खोलाको नाम चाहिँ हरियोदह हो, हरियोदह। अनि टक्कै त्यसमा जानु लागेको, अब बिहानै जानु लाग्यो नि त, अब धेरै टाढो छ, अनि धोएर चाहिँ टक्क राख्ने भन्ने कुरो भयो। अब मान्छे भएको बेलामा क्या यहाँ मजदुरहरू छन् नि त, यहाँनिर मजदुरहरू छन् यहाँनिर, नम्बर 1, नम्बर 2, नम्बर 2, मोटु र पत्लुहरू मजदुरहरू भएको ठाउँमा बेला चाहिँ धोएर राख्ने भनेर चाहिँ हो क्या।
अल फ्यामिली भएको बेलामा
ल अब अरू भिडियो चाहिँ बाटोमा है। आमाले चाहिँ होइन यो लुगा धुन जान लागेको लागि चाहिँ खाजा खानु भनेर पैसा दिनु हुँदैछ आमाले चाहिँ यहाँनिर। कति रुपियाँ छ है? ल देखाऊ न कति रुपियाँ छ भने।
देखिसक्नु 100 रुपियाँ छ।
ए 120 रुपियाँ छ अरे। ल हामीलाई चाहिँ अब चिसो आउँछ जे होस्। यहाँ यो ब्ल्याङ्केटहरू पनि छ नि त, यहाँ आमाको पनि छ, त्यही भएर सहयोग, आर्थिक सहयोग गर्नुभएको होला। ल ठिक छ,
मेन चाहिँ मेरो लागि किनकि म यहाँ पट्याउने छु।
पट्टाउँछ।
खुसी भएर नआएर जानु हुँदैछ लुगा धुन।
ल यहाँनिर चाहिँ एक डोको भइसक्यो गाइस, अर्को त्यहाँ अर्को डोको रेडी हुँदैछ। यहाँ अझै एक दुई डोको हुन्छ जस्तो छ।
झोला छ।
म चाहिँ यहाँ खानेकुरा रेडी बनाउँदैछु। यहाँ मुही पनि लिएर जाने भन्ने कुरो भयो कि, अनि यहाँ मुही भर्न लाग्छ। जे होस् अब बाँकी भिडियो चाहिँ बाटोमा है त।
यो त भयो।
होइन डोकोमा लुगा बोक्नलाई बोक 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 बोक। एक डोको, एक डोको
छोटो छ क्या।
ल है, एक डोको हट। यस्तो गरेको छ भने त क्यान्सल हुन्छ नि त फेरि। अब दाइ सल्लाह छ भन्ने त अब फेरि क्यान्सल हो नि त फेरि यस्तो होला।
मेरो बुढोको भारी अलिक सानो हाल्नु पर्दैन नि त अनि बिचरा मेरो बुढो। भारी भयो बाबा। अब चाहिँ हाम्रो बहिनीको पालो। तिर्सना बहिनी भारी छ छैन? बुढो कस्तो भएको छ रोको बोक्दाखेरि?
अब हामी जान्छौँ।
ल जानु है भरियाहरू बिस्तारै राम्रोसँग जानु। कति दिनको उयो हो?
भाइ बहिनीले गाउँ छोडेछ होइन आन्टी? हजुर गाई थियो यहाँ गोली छोड्यो, उफ रमाइलो भइरहेछ। अनि हामी चाहिँ अब लग्छौँ यो छ नि यो मेन हाइवे कटिसकेपछि चाहिँ त्यहाँ अब हाइवे आउँछ क्या, त्यो हाइवे कटिसकेपछि जङ्गल सुरु हुन्छ क्या, त्यहाँदेखि चाहिँ एडभेन्चर सुरु हुन्छ होइन।
हिँड्न।
अब त्यसपछि चाहिँ खोला भेटिन्छ, त्यहाँदेखि खोलादेखि माथि जाने हो क्या, हरियोदह भन्ने छ क्या एउटा ठाउँ, यस्तो पपुलर छ त्यो ठाउँमा चाहिँ खतरा खतरा डुबान हुन्छ क्या, त्यो गहिरो हुन्छ, पहिलो केटाकेटीदेखि पनि पौडी खेलेको ठाउँ हो क्या। अनि त्यहाँ गएर चाहिँ टक्क पिकनिक पनि पिकनिक जाने तरिकाले होइन, खानेकुराहरू पनि बोकेको छ, मुहीहरू चाउचाउहरू सागहरू के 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 चिउरा सिउरा बोकेको छ। अनि त्यो पकाएर खाने हो। अनि यो लुगा सुगा यत्रो सबै धुने अनि सुकाउने, अनि अलिक तङ्ग्रेपछि चाहिँ लिएर आउने हो कि। जस रमाइलो हुनेछ भिडियो। अब यो हाइवे कटिसकेपछि चाहिँ, यो हाइवे कटिसकेपछि चाहिँ हो क्या, यो हाइवे कटिसकेपछि चाहिँ अब जङ्गल सुरु हुन्छ। गेडीहरू त जानुभएको र बाँदरको बच्चा हो। कहीँ त्यहाँदेखि चाहिँ जङ्गल सुरु भयो है।
त्यहाँदेखि चाहिँ जङ्गलको बाटो सानो।
हिँड्नु भयो हिँड्नु।
यहाँदेखि चाहिँ फाइनली चाहिँ जङ्गल सुरु भएको छ होइन। जङ्गल खतरा छ नि त, बाटो मात्रै छ, यत्रो सानो बाटो। यहाँदेखि चाहिँ खतरा जङ्गल हुन्छ क्या। यहाँ चाहिँ अब जनावरहरू पनि पाउँछ क्या, अब अजिङ्गरहरू पनि भेटिएको छ, रेकर्ड छ। अनि कहिलेकाहीँ बाघहरू पनि आउँछ। अनि चितुवा चाहिँ अब त चितुवा अनि जरायो हरिणहरू त हामीले कति भेटाएको छौँ नजिक नजिकै। अनि हात्ती पनि हुन्छ। जस हात्ती त झन् यहाँ डेली पछि डेली कस्टमर जस्तै हो। अनि यहाँ चाहिँ जे होस् रमाइलो हुन्छ एडभेन्चरको लागि, जे होस् रमाइलो छ। जे होस् आज चाहिँ नयाँ नयाँ अनुभव होइन। पहिले चाहिँ नुहाउनु चाहिँ गइरहन्थ्यो, त्यही पनि अब यसरी लुगा धुने तरिकाले र खाने तरिकाले चाहिँ गएको थिइनँ। खाने तरिकाले नि जान्थ्यो। पहिले पहिले चाहिँ माछा मार्थ्यौँ त्यही खोलामै माछा मारेर खान्थ्यौँ, पोलेर अनि यताउता गरेर खान्थ्यौँ होइन। छ्याङहरू लगेर, छ्याङ रक्सीहरू लगेर खान्थ्यो केटाहरू, हामी पनि खान्थ्यौँ होइन। मासु सासु पोलेर सुँगुरको मासुहरू लगेर खोलामा पोलेर अनि त्यसरी खान्थ्यौँ। अब यो चाहिँ नयाँ फ्यामिलीसँग नयाँ अनुभव हुने भयो होइन। अब चाहिँ जाँदै थियौँ, जङ्गल चाहिँ खतरा छ है फेरि गाइस। हामी चाहिँ बल्ल बल्ल भर्खरै यहाँ जङ्गलको आधी मात्रै पुगेको छौँ। यहाँ चाहिँ यस्तो भइसक्यो अवस्था चाहिँ होइन। अब चाहिँ यहाँ खोला पनि आइसक्यो, त्यहाँनिर खोला छ, वहाँनिर चाहिँ खोला छ, तर यहाँनिर चाहिँ अलिक पानी सानो छ नि त, खोला यहीँदेखि भेटिने हो। यहाँ चाहिँ खोला पानी सानो छ। अब हामी चाहिँ अब 10 मिनट जति हिँडेपछि चाहिँ गन्तव्यमा पुग्छौँ क्या। त्यसपछि चाहिँ हरियो आउँछ। कस्तो भइरहेछ? जाँदाखेरि यस्तो भयो, अहिले चिसो लुगा बोकेर आउँदा कस्तो हुन्छ होइन? ओइ कता ल तिमीहरू? यिनीहरूलाई भने यसो र रोस पौडी खेल्नु भन्नेको चले चले गर्दैछ। हेलो भन्।
हेलो। तपाईँ पनि नुहाउने भए आउनुहोस्।
तपाईँ पनि नुहाउने भए आउनुहोस्। चिसो चिसो भन्न।
चिसो चिसो।
यहाँ चाहिँ त्यो चौतारे जस्तो छ क्या, चौतारे जस्तो छ।
चिसो चिसो पानीमा।
नकर नकर, एकछिन भिडियो बनाइदिएला। यहाँ चाहिँ चौतारा जस्तो छ होइन। यहाँ चाहिँ पहिलेदेखि दाउराहरू ल्याउँदाखेरि घाँसपात अब मुढाहरू पाकाहरू ल्याउँदाखेरि चाहिँ बिसाउने ठाउँ हो नि त।
बिसाउने ठाउँ।
अनि अहिले हामी पनि त्यही बिसाएको छौँ। यो चाहिँ कसलाई थाहा छ असारे? असारे भनेको चाहिँ यहाँ हुन्छ है असारे। यहाँ फलहरू पनि पाउँछ, तर अहिले चाहिँ सिजन छैन, केही पनि छैन अहिले सायद जस्तो। ठिक छ। यो चाहिँ असारे हो, यसमा चाहिँ फल पनि फल्छ, यस रमाइलो हुन्छ। कस्तो भयो क्या गाइस, आम्मा भिजेर होइन। मैले चाहिँ डोको साटिसक्यो, भाइले बोकिसक्यो। अब मेरो चाहिँ यो भागमा परेको छ। अब यो बोक्नेको यो चाहिँ वन उपभोक्ताले होइन, बरा सामुदायिक वन उपभोक्ता समितिको अन्डरमा पर्छ। अनि जे होस् वर्ष वर्षमा यहाँबाट काठहरू पनि दिने गरेको छ क्या त्यहाँको लोकल बासिन्दाहरूलाई चाहिँ। जे होस् फर्महरू भरे हुन्छ, त्यहाँ चाहिँ रजिस्टर गरे हुन्छ, म चाहिँ यहाँको लोकल हो भनेर। त्यति बेला चाहिँ काठ पनि वितरण गर्ने गरे हुन्छ होइन। जे होस् अब चाहिँ हाम्रो गन्तव्य चाहिँ एकदमै नजिक छ है। अब पुरै भिडियो हेरेर रमाइलिनु होला, एकदम रमाइलो हुनेछ। अब उहाँ गइसक्नुभयो, फेरि यहाँ धेरै फेरि छोडियो भने पनि डर लाग्छ कि मलाई चाहिँ होइन। जङ्गल हेर्नु न कस्तो छ, जङ्गल हेर्दा थाहा छ नि, सुनसान छैन त। ल अब माथितिर एकचोटि खोला पुगेपछि। यो चाहिँ शुद्ध पानी हो क्या, खाने पानी हो एकदम। हानिदिइहालेँ होइन। अब चाहिँ अलिक रिलिफ फिल भयो, अब जाने हो होइन। अब यो जङ्गलहरूमा कतै पछाडि छोडियो, अब मान्छेहरू भेटेन देखेन, साथीहरू कसरी बोलाउने भन्दा थाहा छ के गर्नुपर्छ? अब उतादेखि रिप्लाई आउँछ कि। रिप्लाई गर्दैछ नि त, तिनीहरूले बुझेन होला, सबै सहरबाट आएको, त्यही भएर लाउँछ। चराले चाहिँ गर्दैछ।
गाइस होइन, हाम्रो चाहिँ अब पिकनिक सुरु भयो होइन। भोक लाग्नु थाल्यो त, 10:30 हुन लाग्यो, 10:30 हुन लाग्यो। त्यही कारणले हामीले चाहिँ पकाउन सुरु गरिसक्यौँ। यहाँ चाउचाउहरू छ, चाउचाउहरू, करेन्ट, प्रीति, प्रीति चाउचाउ, मोही, मोही, मोही क्या मोही, गाईको दुधमै बनेको मोही, चिउरा, चिउरा, अकबरे खोर्सानी र प्याज। होइन गाइस, यहाँ चाहिँ मसलाहरू चाहिँ हालिसकेँ, साग हालिसकेँ, अब नुन हाल्नु बाँकी छ। नुन र अब यहाँ धेरैवटा मसलाहरू बाँकी छ क्या, यहाँ यत्रो मसलै मसला बाँकी छ है। यो सब मसलाहरू हाल्नु पर्ने हो। यो हालिसकेपछि चाहिँ ढ्याक्क उम्लिन्छ। आगो पनि मजाले बलेको छैन होइन, सानो सानो बलिरहेछ। पाक्न चाहिँ पाक्दै चाहिँ खतरा देखिरहेछ क्या। लास्टै भोक लागिसक्यो गाइस होइन, जस मिठो हुनेछ। फाइनली चाहिँ होइन हाम्रो चाउचाउ सुप चाहिँ उम्लिएको छ होइन। यहाँ चाहिँ चाउचाउ तिन खालको छ क्या, एउटा करेन्ट, अनि एउटा प्रिटी, अनि अर्को एउटा 2 PM पनि छ, अनि अर्को पनि छ क्या एउटा, कुन चाउचाउ छ अर्को, करेन्ट, प्रिटी, अनि हामीले वाइवाई चाहिँ युज गरेको छैन होइन। जे होस् खतरा भइरहेछ होइन, उम्लिँदैछ, book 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 खतरा उम्लिँदैछ। अब चाहिँ पाक्छ होला, लास्टै टाइम लाग्यो क्या यो पाक्नलाई नि। कम्तीको नि 30-35 मिनट जति लाग्यो होला, आधी घन्टाभन्दा बेसी नै लाग्यो। यो आगो नबलेर हो क्या, यो सानो सानो दाउरा छ होइन, निभिहाल्ने के। अनि बल्ल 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 चाहिँ बल्ल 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 पाएको, पाएको भन्दा नि अझै पाक्न नै बाँकी छ। उम्लियो बल्ल, उम्लिएपछि चाहिँ अझै पाएको जस्तो फिल हुन्छ नि त। अब पाकेपछि चाहिँ होइन खानुपर्छ। जे होस् खतरा भइरहेछ क्या यहाँनिर चाहिँ। जे होस् वनभोज चाहिँ खतरा हुने भयो क्या जे होस्। फाइनली यहाँ चाहिँ पाकिसकेको छ क्या, पाको बल्ल बल्ल। अब चाहिँ पस्केर खाने बेला आयो। हँ आइज न, पस्किन अब।
म त पस्किन्न, केले पस्किनु, पस्किने नै छैन।
कचौराले हाल्न, कचौराले।
मसला हालेको कति सानो आउन छिट्यो। ओ चाउचाउ चाहिँ हेर्न, बाख्रा चाहिँ नहेर अहिले।
आमामामामा, कति घरको हो यो? दुई घरको कि एक घरको? अझै आधी जङ्गलमा हराएको? ए, यहाँ चाहिँ पोखाइन्छ भन्ने तराई भयो क्या। ए, आम्बाल आम्बाल।
राम्रो फोटो खिचिदिनु, यो मान्छेको चाहिँ खिचिदिनु।
ए
यता लामो तलैबाट
अब यो बेलुका कति बजी आउँछ?
अहिले 5 बजे, 4 बजे, 5 बजे राइट टाइम 5 बजे हो। यो त मेरो 6 बजे आयो कहिले गाह्रो खै
केही छैन नि खानेकुरा यसलाई त, कसैले खाँदैन होइन? कसैले खाँदैन? ल ठिक छ।
पिकनिक खान आएको
पिकनिक खाना, लुगा धुन।
चल्छ त क्या नुहाउनु।
के
अनि सबै पिरो हालेको छैन नि त, अनि नानीहरूलाई पिरो।
पिरो हालेको छैन नि त।
ला खोर्सानी टोक।
यता रेडी हुन्छ।
आउने भएन बस्ने।
ठाउँ भएन,
अब त्यहाँ बस्ने हो नि त।
अरू नानीलाई ठाउँ नै भएन।
ल
खोर्सानी फेर्न हाल
पिरो दे।
यहाँ हालेर खाऊँ न।
पूर्णिमा भयो, झोल खाप अलिकति।
त्यो नाले हामीले फाइनली चाहिँ खाइसक्यो होइन, जोस एकदम दामी भयो, मिठो भयो। तँलाई कस्तो लाग्यो? तँलाई मिठो भयो अरे। अब होइन, अब फेरि अलिअलि लुगा धुन बाँकी छ, अलिअलि लुगा धुन बाँकी छ। अब त्यो लुगा धोइसकेपछि चाहिँ एकछिन सुकाएर अलिक हल्का हुन्छ, पानी तैरिएपछि मात्रै बोकेर लाने हो, नत्र भारी हुन्छ लास्टै होइन। ल है त गाइस।
टाउको भएको टाउको उडो।
भिडियो नै हो दादा। टाउको भात दिदी हेर्न। दिदी। चप्पल आयो।
बादल वर्षा बिजुली सागरको पानी
दिदीको स्विमिङ गाइस।
चिसो मिठो आउँछ छ, पातलो छ।
मोबाइल चाहिँ झर्न। यो चाहिँ महाको डरपोक नि। दादा। बोकेर लैजा न। यहाँ त हल्कै हुन्छ त। हेर दादा। हेर दादा।
झन्डै मोबाइल झऱ्यो। फाइनली हामी चाहिँ आधी बाटोसम्म चाहिँ आइपुग्यो। अब यहाँनिर चाहिँ हामी चाहिँ खासमा चाहिँ अब आधी बाटोसम्म चाहिँ आइपुग्यो हामी। अनि यहाँ चाहिँ अब डोकोहरू लिएर बिसाएको छ, लास्टै भारी छ पानी। अघि 15 केजी बोकेर गएको होइन, अहिले चाहिँ 30 केजी भन्दा बेसी भएको छ क्या, डबल त्रिपल चाहिँ भारी भएको छ। पानी चुहेर नाम्लो बोकेको नि कति वर्षपछि नाम्लो बोकेको आज, आम्मामा टाउको दुखेर है लास्टै गाह्रो भइसक्यो। अब घर आउनु लाग्छ, यहाँ त सुन्ने जस्तो भयो यार। अब चाहिँ यहाँनिर चाहिँ सबैजना शीतल ताप्दै देवीथान भन्ने ठाउँमा, यहाँ चाहिँ शीतल ताप्ने ठाउँ। अनि यहाँ चाहिँ अब टक्क आराम एकछिन गरेर आफू बर्फी पनि अन्त हावा पनि आउन छोडेछ हौ।
यो बहिनीले बोकेको डोको, यो पनि बहिनीले बोकेको डोको, यो चाहिँ मैले बोकेको हो होइन। पानी चुहिरहेको थियो।
मेरोमा झन् हेर्नु दादा कति धेरै चुइरहेछ। सुमन दादा मेरो डोको
अब घर पुगेपछि बाँकी भिडियो त।